नमस्कार। नमस्ते।
नमस्ते।
घरै आइस नि त आयो बाली राख्नु बत्ती रोक्यो हो र। हजुर। अनि उहाँलाई चाहिँ हामीले योगा कति राम्रो काम गरेर जान पाइयो भनेर चाहिँ हुन्छ भनेर भनेको थियौँ।
भनेपछि यो भर्खर खोलेको हो?
होइन, यो त नेपालकै पहिलो हो।
नेपालको 16 वर्ष।
16, 16-17 वर्ष भयो।
बौद्धबाट नै हामीले दुई चारजना रेस्क्यु गरेको हो।
धेरै नै रेस्क्यु गरेको छ।
यो चाहिँ खुकुरी कहाँबाट त्यो चाहिँ थाहा भएन। पत्र
सुन न, तिमीलाई यहाँसम्म कसले लिएर आइदिनु भयो थाहा छ तिमीलाई? कोसँग आउनु भयो तपाईँ यहाँ?
के अरे?
कोसँग आउनु भयो भन्नु त? प्रहरीसँग आउनुभयो हो? हो? कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँको नाम थाहा छ तपाईँलाई? तपाईँको नाम भनिदिनु त। नाम,
के अरे? ए त्यो
तपाईँको आफ्नै नाम के भन्नु त?
ए के अरे यता के अरे तपाईँको नाम? ए अनि त्यो आउँदाखेरि चाहिँ अनिसा चाहिँ नमिसा भटपटिनी दिदी, उनीहरूले जुत्ता चप्पल चाहिँ हो त्यो छ नि, जुत्ता लाउँदाखेरि हो त्यो चाहिँ गनायो नि हो। मैले त चप्पल फेरेर चाहिँ देखाइदिएको छु सबै कुरा। जुत्ता लाएपछि यो चप्पल चाहिँ हामी नपटिने। अनिसाहरू इसाहरू हामीसँग बस्न त आउँथ्यो, सिलोटोमा चाहिँ अलिकति नविधि सिलोटो सबै धोएर हो त्यो चाहिँ हो। गाउँको छोरी त पनि चाहिँ यस्तो त्यो सिमी त्यस्तो चाहिँ हामी न हो त्यो चाहिँ न। मैले भने त्यहाँ तामाको घरको त छोयो भन्यो, तामाको छोरीले सोध्यो सेलरोटी त लास्टमा देखेँ, तर बुवाले देखाइदिनु भयो त्यो त छ, तिमीसँग के छैन त्यो हो जुत्ता चप्पल नविधि। किनकि मैले सोधेँ स्वयम्भू र यासाले सोध्यो मोटर पम्प 95 वर्ष राम्रो घरको छोरीले मात्रै चिन्छ कि स्वयम्भू र यासालाई। ऊ जाँदा रोनिका आयो नि त्यस्तो कालो पानी हो त्यस्तो देख्यो, त्यो चाहिँ नपटिने हो।
अनि तपाईँको नाम चाहिँ गीत गाएरै भनिदिनु न।
त्यो अनि रजनी आमा चाहिँ अलि यता जुत्ता चाहिँ चप्पल खोलिदिनु भयो, त्यो चाहिँ अलि राम्रो त देखेँ। काम माथिसम्म बस्दाखेरि त्यो तेल देखेँ नि, त्यो चाहिँ राम्रो रजनी आमा अनि पवनी ज्ञाना उनीहरू राम्रो त देखेँ। तर मैले सोधेँ अन्जु तिमीले त्यो घरमा छोएको त्यो चिज के के थियो भनेर सोधेँ। तर अन्जुले भन्यो मैले त गएँ त्यहाँ, तर उसले डाँट्यो कि ऊ त्यो हेर्नु नि राम्रो घरको छोरी फेरि राम्रो हुन्छ, गयो त राम्रो घरमा गयो, तर तराईको त्यस्तो त देख्यो भने हो राम्रो छ छोरी फेरि अँध्यारो दिन त्यस्तो हुन्छ। अनि स्कुटर पनि त्यहाँ छ, यता जाँदाखेरि ऊ जाँदाखेरि ऊ छ, यता जाँदा चाहिँ फेरि ऊ छैन नि हो। उनीहरूको के भन्छ तामाले भन्छ म त यता छु, यता चाहिँ किन बिहे गर्दैन भन्छ। तामाको छोरीले सोध्छ म राम्रो घर कहिले नि पुग्या हुँदैन, त्यहाँ जाँदाखेरि मधेसी नि हुन्छ। तामाको छोरीले भन्छ म त छु, तर सनफ्लावरले कति वर्ष दुःख गर्छ। मैले भने आमा त्यो चाहिँ खानेपानी यसरी उ गरे नि सनफ्लावरले भन्छ आमा दिनु त उपाध्याय पाउँदैन, तर हामी कहिले पनि कुकरको सिटी खाँदैनौँ भन्छ। अझ मैले केही नखाएर नआएर गङ्गाजल भने हो। अनि बुवाले भन्नुभयो त्यो घरको केही पनि केही नगरे, त्यो पनि यता बानेश्वरमा गए, यतापट्टि यसरी गरे। ऊ जाँदाखेरि हो उनीहरू राम्रो यता जाँदाखेरि हामीले सानोमा तर हाँसेर हामीले भन्छौँ पढाइ लेखाइ त ट्यालेन्ट मोहिनी थिएँ, तर ऊ जाँदा अर्को पनि एस्ट्रोनोमिक ऊ जाँदाखेरि पनि ऊ जाँदा आयुषा पनि नि ऊ जाँदाखेरि हो उसले भन्यो त्यो त खाए जुत्ता चप्पल छोयो कि छोएन भनेर हेरे त्यता जाँदा चाहिँ हो। अनि ऊ जाँदा चाहिँ यतापट्टि किनकि तामाको छोरीले जहिले भन्छ म त राम्रो घर छैन, त्यता जाँदाखेरि माता सवारी हामीले एउटा कुरा भन्दैन, त्यो आउनुभन्दा अगाडि नेवारको छोरीलाई चाहिँ ल्याइदिनु, नेवारको छोरीहरू राम्रो हुन्छ हो।
तपाईँ नेवारको छोरी कि तपाईँ बाहुनको छोरी
यता जाँदा स्वयम्भूले हेर्नु नि स्वयं
भन्नु त? तपाईँको नाम के रे? नाम स्विट नाम के हो तपाईँको? एकदम राम्रो नाम के छ?
के त यता जाँदाखेरि स्वयम्भूले
नाम थाहा छैन तपाईँलाई? तपाईँको नाम थाहा छैन?
यता जाँदा नाम के अरे हो, हामी नेवारको चाहिँ नपट्टि यतापट्टि
तपाईँ बाहुनकी छोरी हो कि नेवारकी छोरी? नेवारको छोरी राम्रो हुन्छ भन्नुभयो त, तपाईँ नेवारको छोरी कि बाहुनको छोरी?
बाहुनको छोरी। अनि यता सोभिता छ नि, ऊ चाहिँ हो तामाङको छोरी हो, के भन्छ मसँग हो तामाङनीको छोरी, किनकि जुत्ता लायो मिन्स भइसकेको हो छ हो, त्यो चाहिँ नढाँट्नु।
तामाको छोरी कि तामाङनीको छोरी?
सोभिता छ नि, उसले जुत्ता लायो नि, ऊ मिन्स भइसकेको, तर हेरे जुत्ता पनि महँगो छ, यता हेर्दा जुत्ता पनि महँगो ब्रान्डेड बन्यो हो।
सुन्नु न, सुन्नु न, ब्रान्डेड भने के हो?
हो के अरे ब्रान्डेड। अनि अझ म भन्छु
तपाईँको नाम चाहिँ के हो भनिदिनु न। नाम चाहिँ नाम। तपाईँको घर थाहा छ कि छैन तपाईँलाई? तपाईँको बुवा मम्मी हुनुहुन्छ कि नै?
हो हो
हुनुहुन्छ? बुवा मम्मी दिदी बहिनी दाजुभाइ कोही हुनुहुन्छ कि नै?
ए
थाहा छैन? याद छैन?
हो छैन।
तपाईँको आफ्नो नाम पनि याद छैन? हो?
ए त्यो
माम खानुभयो कि नै?
चाहिँ यता, ए त्यो चाहिँ यता नपटिने हो, त्यो चाहिँ हो।
खाना खानुभयो?
अनि हो त्यो।
उहाँलाई चाहिँ केही पनि होसै छैन र उहाँले आफ्नो नाम पनि कहिले सुस्मिता कहिले इन्दु थरी थरीको बताइराख्नु भएको छ। कसैले उहाँ कताको हो र उहाँको परिवार तपाईँहरूले थाहा छ भने चाहिँ उहाँको परिवारसँग भेट गराउनको लागि सम्पर्क गरिदिनु होला। उहाँ चाहिँ अहिले नेपाल स्नेही काखमा हुनुहुन्छ र प्रहरीले चाहिँ उहाँहरूलाई यहाँसम्म रेस्क्यु गरेर ल्याइदिनु भएको छ। सम्पूर्णमा धन्यवाद।
यता।
हेर।
नमस्कार, हामीलाई चाहिँ बौद्ध जोरपाटीबाट चाहिँ बौद्धबाट भन्छ है, बौद्धबाट चाहिँ नेपाली स्नेही काखमा बेवारिसे भएर आफ्नो अलिकति मानसिक सन्तुलन अलिकति बिग्रिनु भएको बहिनीलाई चाहिँ उद्धार गरेर यहाँ ल्याइसकेको छ। सबैको सहयोगले उहाँको छिट्टो परिवार चाहिँ भेट्न पाऊँ, उहाँलाई चिन्नुहुन्छ भने चाहिँ छिट्टो खबर गर्नुहोला। Thank you, धन्यवाद।
हस्, नमस्ते।